गाईको सट्टा गैंडालाई राष्ट्रिय जनावर बनाउने यस्तो प्रस्ताव।
गैंडालाई राष्ट्रिय जनावर बनाउने, प्रत्येक समुदायको भाषिक तथा सांस्कृतिक संरक्षण राज्यले नै गर्ने।
नेपाल आदिवासी जनजाति आयोगले राष्ट्रिय जनावर गाईको सट्टा गैंडालाई बनाउने प्रस्ताव गरेको छ। संविधान संशोधनको लागि 25 बुँदे प्रस्तावमा एक बुँदामा राष्ट्रिय जनावर फेर्ने प्रस्ताव गरिएको हो। गाई मुस्लिम, किराँत, राई लगायतका समुदायको साझा हुन नसक्ने भएको हुनाले गैंडालाई राष्ट्रिय जनावर बनाउन उपयुक्त हुने भन्दै आयोगले यस्तो प्रस्ताव गरेको बताएको छ। त्यसको साथसाथै राष्ट्रिय गान पनि प्रदेश अनुसारको हुनुपर्ने प्रस्ताव गरिएको छ। त्यस्तै सरकारी कामकाजको भाषा नेपाली नभएर आदिवासी जनजातिले बोल्ने भाषा हुनुपर्ने माग पनि गरिएको छ। यही आषाढ 25 गते बिहिबार आयोगले सार्वजनिक गरेको संविधान संशोधन प्रस्ताव प्रतिवेदनमा 25 विभिन्न संशोधनहरू प्रस्ताव गरिएको छ। जेनजी आन्दोलन 2082 को मर्म र भावना अनुसार शासन व्यवस्था सञ्चालनको लागि भनेर प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले आयोग समक्ष सुझाव मागेको थियो। संविधान संशोधन सुझाव माग भएको पत्र बमोजिम नै आदिवासी जनजाति आयोगले संविधान संशोधन प्रस्तावित प्रतिवेदन तयार पारेर सरकारलाई बुझाएको हो। सो प्रस्ताव अनुसार समानुपातिक समावेशिता, राज्य पुनर्संरचना र संघीयता, आदिवासी जनजाति तथा सीमान्तकृत समुदायको संवैधानिक हक अधिकार कार्यान्वयनमा देखिएको अस्पष्टता केलाएर सुझाव दिएको आयोगको दावी रहेको छ।
संविधान संशोधनको लागि आयोगले दिएका मुख्य संशोधनमा सङ्घीयता, समानुपातिक समावेशिता, सांस्कृतिक विविधता, गणतन्त्र र धर्मनिरपेक्षता अक्षुण्ण राख्दै यो असंशोधनीय जस्तो चाहिँ हो आदिवासी जनजाति समुदायको लागि राख्दै आदिवासी जनजाति भाषाको लिपिमा लेखिएका सबै भाषा सरकारी कामकाजको भाषा हुनुपर्ने, प्रदेश सरकारले तोकेको आदिवासी जनजातिको भाषामा राष्ट्रिय गान गाउने व्यवस्था गर्ने।
राष्ट्रिय जनावर फेर्ने यो प्रस्तावको बारेमा एक सामाजिक सञ्जाल प्रयोगकर्ताले विरोध गर्दै प्रतिक्रिया दिएका छन्। यसो गरौँ न, बरु राष्ट्रिय जनावर गाई फेर्नुपर्छ भन्नेलाई नै राष्ट्रिय जनावर घोषणा गरिदिउँ भनेर। त्यसअघि नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदल 2082 को सचिवालय मार्फत संविधान संशोधनका विषयमा राय सुझाव उपलब्ध गराउने सम्बन्धी सार्वजनिक सूचना जारी गरेको थियो। यही 2083 साल जेठ 8 गते जारी गरिएको सूचनामा भनिएको थियो, नेपाल सरकार मन्त्री परिषदको मिति 2082 12/16 को निर्णय बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख राजनीतिक सल्लाहकार श्री असीम शाहको संयोजकत्वमा संघीय संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र party, Nepali Congress, Nepal communist party UML, Nepali communist party, Shram Sanskriti party, Rastriya Prajatantra party, Janata Samajwadi party, Nepal Loktantrik Samajwadi party, राष्ट्रिय जनमोर्चाको तर्फबाट एक एकजना प्रतिनिधि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका कानून सचिव, नेपाल कानून आयोगका सचिव सदस्य र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका कानून तथा फैसला कार्यान्वयन महाशाखाका प्रमुख सदस्य सचिव रहेको संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082 गठन भएको छ। यस कार्यदलको मिति 2083 1/10 को बैठकले संविधान संशोधन प्रक्रियामा सबै नेपाली नागरिकको सहभागिता सुनिश्चित गर्न लिखित रूपमा सुझाव संकलन गर्ने निर्णय गरेको हुँदा नेपालको संविधानमा गर्नुपर्ने सुधार एवं संशोधनको बारेमा 7 दिनभित्र देहायको ठेगानामा सुझाव उपलब्ध गराउनु हुन सबैमा हार्दिक अनुरोध गर्दछौं भनेर विज्ञप्ति जारी गरिएको थियो। त्यस अनुरूप धेरै सुझावहरू प्राप्त पनि भएका थिए। त्यसको साथसाथै विभिन्न संवैधानिक आयोग तथा निकायहरूमा पनि सुझाव मागिएको थियो। त्यही सुझाव माग्ने क्रममा नेपाल आदिवासी जनजाति आयोगले पनि सुझाव पेश गरेको हो। आयोगले नेपालका आदिवासी जनजातिले बोल्ने लेख्ने भाषाको लिपिमा लेखिएका सबै भाषा सरकारी कामकाजको भाषा हुने भनेर पनि संविधानमा लेख्नुपर्ने प्रस्ताव गरेको छ। सबै मातृभाषाहरू नेपाली भाषा हुन् भनी मान्यता दिएपछि लिपिलाई मान्यता नदिँदा विभेद हुने भएको हुनाले लिपिलाई पनि मान्यता दिन माग गरेको छ। हाल देवनागरी लिपिमा लेखिएको नेपाली भाषा सरकारी कामकाजको भाषा हुने व्यवस्था रहेको छ।
संविधानमा प्रत्येक समुदायलाई आफ्नो भाषा संस्कृति संरक्षण गर्ने हक रहने उल्लेख भएको हुनाले त्यसमा सुधार गरेर प्रत्येक समुदायको भाषिक तथा सांस्कृतिक संरक्षण राज्यले गर्नेछ र प्रत्येक नागरिकलाई आफ्नो भाषा संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने दायित्व हुनेछ भनेर लेख्ने प्रस्ताव गरेको छ। त्यस्तै नेपालका आदिवासी जनजाति समुदाय विशिष्ट ज्ञान र सिप तथा परम्परागत भूमि भएको समुदाय भएको हुनाले उनीहरूको हक अधिकार सुरक्षित गर्न आवश्यक भएको हुनाले संविधानमै उनीहरूको हक सुरक्षित हुनुपर्ने माग गरिएको छ। हरेक भाषा र संस्कृति राष्ट्रको अमूल्य निधि भएको हुनाले त्यसको संरक्षण गर्ने मुख्य जिम्मेवारी सरकारको र राज्यलाई सहयोग गर्ने दायित्व समुदायको हुनुपर्ने आयोगले बताएको छ। साथै आदिवासी जनजाति समुदायलाई संविधान, कानून र अन्तर्राष्ट्रिय सन्धि र संयुक्त राष्ट्रसङ्घीय घोषणा पत्रले सुनिश्चित गरेको हक अधिकार आदिवासी जनजाति समुदायको हक हुने भएको हुनाले त्यस विषयलाई संविधानले सम्बोधन गर्नुपर्ने आयोगको माग रहेको छ।
गैंडालाई राष्ट्रिय जनावर बनाउने, प्रत्येक समुदायको भाषिक तथा सांस्कृतिक संरक्षण राज्यले नै गर्ने, स्वायत्त क्षेत्रलाई पनि सरकारकै एउटा तह मान्नुपर्ने, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष फरक फरक लिङ्ग र समुदायको प्रतिनिधित्व हुने गरी खस आर्य, आदिवासी जनजाति, मधेसी, दलित वा मुस्लिम समुदायबाट क्रमशः प्रतिनिधित्व गर्नुपर्ने, राष्ट्रिय सभामा आदिवासी जनजाति समुदायको प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने र आदिवासी जनजाति आयोगको नाम राष्ट्रिय आदिवासी जनजाति आयोग राखी आयोगको काम कर्तव्य संविधानमै उल्लेख गर्नुपर्ने लगायतका 25 बुँदामा संविधान संशोधनको विषयहरू रहेको। राज्य व्यवस्था संविधानवाद र कानुनको शासन अनुसार सञ्चालन हुने भएकोले संविधान महत्त्वपूर्ण कानुन हो, तर अपरिवर्तनीय भने होइन। संविधान निर्माणमा तत्कालीन राजनीतिक शक्तिबीचको सम्झौताले महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले यसलाई राजनीतिक सम्झौताको दस्तावेज पनि भनिन्छ। राजनीतिक सन्तुलन र सामाजिक परिवेशको परिवर्तनसँगै संविधानको आधारभूत संरचना संविधानले संशोधनको माग गर्दछ। संविधानको महत्त्वपूर्ण प्रावधानहरू समानुपातिक समावेशिता, राज्यको पुनर्संरचना र सङ्घीयता, आदिवासी जनजाति तथा सीमान्तकृत समुदायको संवैधानिक अधिकार कार्यान्वयनमा यथास्थितिको महसुस गराए जनतामा असन्तुष्टि बढ्दै गएर विस्फोट हुन्छ। यो अरूमा पनि उदाहरण लागू हुन्छ। 2082 भाद्र 23 र 24 को जेनजी आन्दोलन यस्तै उदाहरण थियो। समय र परिस्थिति अनुसार जनआकाङ्क्षा सम्बोधन गर्न र शासन सञ्चालनका पुराना व्यवस्था प्रभावकारी बनाउन संविधान संशोधन आवश्यक पर्दछ। संविधान संशोधनले सार्वभौम जनताको हक अधिकार र किनाराकृत समुदायको पहिचान, पहुँच र प्रतिनिधित्वको अवसरलाई अझ विश्वसनीय र सार्थक बनाउने उदाहरणहरू छन् र यसपालिको संविधानको संशोधनले पनि यस्तै हुनेछ भन्ने आयोग चाहिँ विश्वास राख्दछ।
यसरी संविधानमा नै राष्ट्रिय गान र राष्ट्रिय जनावरलाई परिवर्तन गर्ने प्रस्ताव गरेको विषयमा तपाईँ के भन्नुहुन्छ? के यसले साँच्ची नै देशको भलाइ गर्छ होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
राष्ट्रिय सभामा चाहिँ अहिले 10% मात्रै छ आदिवासी जनजातिको प्रतिनिधित्व। जब 35% आदिवासी जनजातिको त्यहाँ 10% हुनु भनेको होइन, संविधान अनुसार समावेशिताको मर्म भएन। त्यस कारणले हामीले विभिन्न प्रतिवेदनहरूमा पनि सिफारिस गरेका छौँ, आवश्यक कानुन संविधान संशोधन गरेर चाहिँ आदिवासी जनजातिको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने भनेर, र यो हामीले चाहिँ संशोधनमा पनि अहिले दिएको संशोधनमा पनि गरेका छौँ। त्यस कारणले अब यो के भन्छ, हामीलाई चाहिँ दिएको सुझाव मागेको चाहिँ खुल्ला पृष्ठमा थियो होइन। अब तपाईँले भने जस्तै सङ्घीयता चाहिँ खारेज गर्ने त्यस्ता कुराहरू के छ तपाईँहरूको विचार भन्दाखेरि हामीले त्यसको दिन्थ्यौँ होला होइन। तर के हो भने त्यो खुल्ला रूपमा आएको हुनाले हामीलाई लागेको थियो। तर हामीले के सम्झिन्छौँ भने त्यहाँ भएका कतिपय कुराहरू यहाँ विज्ञप्तिमा पनि लेखिएछ, सङ्घीयता, समानुपातिक समावेशिता, के अरे धर्मनिरपेक्षता र गणतन्त्र चाहिँ अक्षुण्ण भनेको अर्थ यो अपरिवर्तनीय हुनुपर्छ भन्ने हो होइन, आदिवासी जनजाति आयोगतर्फबाट। अब अर्को चाहिँ तपाईँले भनेको यो के अरे राष्ट्रिय के अरे विभिन्न पत्र पत्रिकालाई दिँदै आएको अनुदान, विभिन्न सञ्चार माध्यममा प्रकाशन भएको आदिवासी जनजातिका सञ्चार माध्यमहरू हैन, अथवा त्यहाँका कुराहरू, उहाँहरूको चाहिँ सरकारका विषयहरू जो छापिन्थ्यो, जस्तो गोरखापत्र भनौँ अथवा विभिन्न ठाउँबाट, अब यस्तो चाहिँ अब त्यस्तो निर्णय हामीलाई अहिलेसम्म प्राप्त भएको छैन हैन। यस्तै तपाईँहरूले जस्तै कुरा चाहिँ हामीले छाटछुट सुनेका छौँ, तर यसलाई हामी अध्ययन गर्छौँ। त्यस्तो अध्ययन गरेर अब त्यस्तो खालको चाहिँ नीति सरकारले ल्याएको हो भने त्यो राम्रो होइन हैन। आदिवासी जनजातिलाई झन् सबलीकरण गर्नुपर्नेमा त्यसले त झन् उनको तपाईँको चाहिँ भाषिक अधिकारमाथि पनि तपाईँको चाहिँ कुण्ठित हुन्छ। त्यस कारणले यो कुरा हो। र तेस्रो कुरो चाहिँ तपाईँले भन्नुभएको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान चाहिँ खारेजीतिर जानु हुँदैन, अझै सशक्त गर्नुपर्छ। किनभने आदिवासी जनजातिको विकास गर्नको लागि स्थापित त्यो एउटै मात्रै सरकारको निकाय, सरकारी निकाय हो। त्यस कारणले त्यो चाहिँ अझै सशक्त रूपमा चाहिँ पुनर्गठित होस् भन्ने चाहिँ हाम्रो चाहना छ। त्यसलाई पुनर्संरचना गर्ने भनेको छ हैन, अब खारेज भनेको छैन। हामीले अझै यसलाई चाहिँ सशक्त बनाउनुपर्छ भन्ने त पहिलादेखि आयोगले सिफारिस पनि गर्दै आएको छ हैन। अब पुनर्संरचनाको बारेमा चाहिँ सरकारले अब विभिन्न छलफल गरिरहेको छ कि छैन अब त्यो चाहिँ ठ्याक्कै थाहा छैन, तर आदिवासी जनजाति समुदायबाट चाहिँ त्यस पुनर्संरचनाको बारेमा छलफल भइराखेको छ, हामीले पनि देखेका छौँ, सुनेका।